हेलो एभ्रिवान, आजको यो मेरो भिडियो चाहिँ ब्यासआरसी फाइलको बारेमा रहेको छ हैन। So bashrc file is a script file हैन, script file which executes whenever we start or open new terminal session in interactive mode हैन। भन्नाले ब्यासआरसी फाइल भनेको चाहिँ एउटा स्क्रिप्ट फाइल हो हैन, जुन चाहिँ हामी जब एउटा न्यू टर्मिनल सेसन ओपन गर्छौँ और स्टार्ट गर्छौँ हैन, त्यतिखेर फर्स्टमा रन हुने फाइल भनेको ब्यासआरसी फाइल हो हैन। सो स्क्रिप्ट फाइल भनेको त योभन्दा अघिल्लो भिडियोमा मैले ब्यासआरसी के अरे ब्यास स्क्रिप्टिङको बारेमा थोरै भनेको थिएँ इन्ट्रोडक्सन हैन। सो स्क्रिप्ट भनेको चाहिँ लिस्ट अफ कमान्ड हो हैन, हाम्रो लिनक्स कमान्डहरू नै हुन्छ। सो ब्यासआरसी फाइलभित्र पनि हामी हाम्रो लिनक्स कमान्डहरू लेख्न सक्छौँ। अनि अब त्यो ब्यासआरसी फाइलले चाहिँ हामी जब हाम्रो न्यू टर्मिनल सेसन स्टार्ट गर्छौँ, ओपन गर्छौँ, त्यतिखेर एक्जिक्युट गरिदिन्छ हैन। त्यो ब्यासआरसी फाइलभित्र भएको कमान्डहरूलाई त्यसले एक्जिक्युट गरिदिन्छ हैन। जस्तो कि मैले अब कन्ट्रोल अल्टी गरेर मैले एउटा न्यू सेसन ओपन गरिसकेपछि पनि यहाँ मेरो होम युजरको ब्यासआरसी फाइल रन भयो होला हैन। सो मैले अहिले पिडब्लुडी गरेँ भने बाई डिफल्ट यो मेरो होम डिरेक्टरीमै हुन्छ नि त हैन, टर्मिनल ओपन गर्दाखेरि। अब यो के को कारणले हुन्छ त भन्दाखेरि त्यो पनि ब्यासआरसी फाइलले गर्दा नै हुन्छ हैन। जस्तो कि अब लिनक्स सिस्टम, लिनक्सको थुप्रै डिस्ट्रिब्युसनहरू छ हैन। अब जसमध्ये मैले चाहिँ अहिले युबुन्टु चलाइरहेको छु। सो युबुन्टुमा चाहिँ कुनै पनि युजर क्रिएट गर्यो भने, नयाँ युजर क्रिएट गर्यो बनायो भने चाहिँ त्यसले बाई डिफल्ट ब्यासआरसी फाइल पनि बनाइदिन्छ हैन। तर कुनै यस्तो अपरेटिङ सिस्टम पनि लिनक्स बेस्ड कुनै यस्तो अपरेटिङ सिस्टम हुनसक्छ जहाँ चाहिँ बाई डिफल्ट ब्यासआरसी फाइल नबनाउनु पनि सक्छ हैन। सो त्यस्तो केसमा चाहिँ हामी त्यस्तो अपरेटिङ सिस्टमहरूमा चाहिँ म्यानुअली हामीले ब्यासआरसी फाइल क्रिएट गरेर त्यहाँभित्र हामी स्क्रिप्ट लेख्न सक्छौँ अनि एक्जिक्युट गर्न सक्छौँ हैन। सो अब मेरो होम युजरमा ब्यासआरसी फाइल कहाँ लोकेटेड हुन्छ त भन्ने कुरा म यहाँ देखाउन गइरहेको छु हैन। सो ls -la गर्दाखेरि मेरो होम डिरेक्टरीको मा यहाँ एउटा हिडन फाइल हुन्छ। अब डटबाट कुनै फाइल डटबाट सुरु हुन्छ भने त्यस्तो फाइल कस्तो खालको फाइल हो त, हिडन फाइल हो हैन, जुन चाहिँ हामी एलएसएल लिस्ट मात्रै गर्दाखेरि देखाउँदैन। एलए ए भनेको चाहिँ अल फाइल हो हैन, अल गरिसकेपछि बल्ल देखाउँछ। सो यहाँ चाहिँ मेरो ब्यासआरसी फाइल छ हैन। सो अब यो ब्यासआरसी फाइलमा के के छ भन्ने कुरा म हेर्नु पर्यो भने चाहिँ मैले कुनै अब भीम एडिटर युज गरिरहेको छु मैले हैन। त्यस्तै हामी न्यानो अरू जे एडिट भन्ने हुन्छ हैन, त्यो युज गर्न सक्छौँ। तर मैले अहिलेको लागि ब्यासआरसी फाइल युज गरिरहेको छु हैन। सो ब्यासआरसी, अब यहाँ चाहिँ अब ब्यासआरसी फाइलमा अब यहाँ स्क्रिप्टहरू लेखिरहेको छ हैन। सो यहाँ चाहिँ कतिपय कुरा मैले आफैले लेखेको छु हैन, र कतिपय कुरा चाहिँ बाई डिफल्टमा जब ब्यासआरसी फाइल बनाउँछ त्यतिखेर नै यहाँ यो फाइलमा के हुन्छ लेखेको हुन्छ हैन, सिस्टमले लेखिदिन्छ भनौँ हैन। र अब हामी हाम्रो रिक्वायरमेन्ट अनुसार जतिखेर पनि यो फाइलमा हामी हाम्रो कमान्डहरू लेख्न हटाउन सक्छौँ हैन। जस्तो कि मैले अब यो फाइलमा अब ब्यासआरसी भनेको त हामी कुनै एउटा न्यू टर्मिनल सेसन खोल्यो भने त्यतिखेर खोल्दाखेरि सुरुमा रन हुने फाइल is bash script के अरे ब्यासआरसी फाइल भनेको छौँ हैन। सो मैले कुनै एउटा न्यू टर्मिनल सेसन खोल्दाखेरि जस्तो कि मैले इको हेलो एभ्रिवान यो एक्जिक्युट गराउनु मन छ भने चाहिँ मैले के गर्न सक्छु, यसलाई सेभ गरेर अब नयाँ टर्मिनल खोल्यो भने चाहिँ यसले के भन्छ, हेलो एभ्रिवान भन्यो हैन। सो अब यसलाई मैले हटाइदिएँ भने अब यसलाई मैले हटाउनु पनि पाउँछु हैन। सो यसलाई मैले डिलिट गरेर अब न्यू टर्मिनल सेसन खोल्यो भने यसले हेलो एभ्रिवान भनेन हैन, किनकि मैले त्यो फाइलबाट हटाइदिइसकेको छु हैन। सो मैले फेरि के गर्न सक्छु, एड गर्न सक्छु, के गर्न सक्छु, एड गर्न सक्छु, के लेख्न सक्छु, हेलो एभ्रिवान। अनि अब नयाँ टर्मिनल खोल्दाखेरि यसले फेरि हेलो एभ्रिवान भन्नुपर्छ हैन। सो यसरी हेलो एभ्रिवान भन्यो। सो हामी यो त एउटा इक्जाम्पल मात्रै भयो हैन। सो कुनै एउटा कमान्ड जुन चाहिँ हाम्रो न्यू टर्मिनल सेसन खोल्ने बित्तिकै रन गराउनु मन छ भने हामी त्यस्तो कमान्डहरू यहाँ आएर लेखिदिन सक्छौँ। लेखेपछि के गर्छ, त्यसले न्यू टर्मिनल सेसन खोल्ने बित्तिकै अब यो फाइललाई एक्जिक्युट गर्छ। एक्जिक्युट गरिसकेपछि हाम्रो कमान्डलाई भेट्छ अनि कमान्डलाई भेटिसकेपछि त्यही अनुसारले अपरेसन गर्छ हैन। जस्तो कि हामीले अघि इको गरेँ हैन। अब जस्तो कि कुनै कमान्डको अलायस राख्नु पर्यो हैन, एलायस राख्नु पर्यो। जस्तो कि हामीले म सिडी अब यहाँ मेरो होम डिरेक्टरीभित्र अरू पनि डिरेक्टरी छ जसको नाम चाहिँ सिसी डकर छ हैन। सो हामी जुनसुकै डिरेक्टरीमा भए पनि हामी सिडी कमान्ड रन गर्यो भने चाहिँ के गर्छ, यसले बाई डिफल्ट हाम्रो होम डिरेक्टरीमा आएर छोड्छ हैन। स्ल्यास दिपेश भने मेरो जुन चाहिँ होम डिरेक्टरी हो, होम डिरेक्टरीमा यसले डिरेक्टरी चेन्ज गरिदिन्छ हैन। सो अब मलाई चाहिँ एउटा अलाइस राख्छु मैले सिडी कमान्डको, सिडी इक्वल्स टु चाहिँ के राख्छु त, सिडी गर्दाखेरि चाहिँ कहाँ यसले मैले सिडी कमान्ड रन गरेँ भने चाहिँ यसले मेरो होम डिरेक्टरीको डाउनलोड्स भन्ने डिरेक्टरीमा डाउनलोड्स भन्ने डिरेक्टरीमा के अरे चेन्ज गरिदिने भनेर यसरी मैले सेभ गरेँ भने अब मैले एउटा नयाँ न्यू टर्मिनल सेसन ओपन गरेँ हैन। अब सिडी गरेँ भने चाहिँ यसले कहाँ सिडी गर्नुपर्छ त, डाउनलोड्स भन्ने डिरेक्टरीमा गऱ्यो नि त हैन, अहिले पिडब्लुडी हैन। सो यसरी हामी चाहिँ एलायस राख्न सक्छौँ हैन। अब अरू कुनै जुनसुकै कमान्ड जुन चाहिँ हामी न्यू टर्मिनल सेसन ओपन गरिसकेपछि एक्जिक्युट गराउनु मन छ भने हामी के गर्न सक्छौँ, हाम्रो यो ब्यास आरसी फाइलमा आएर लेख्न सक्छौँ, सेभ गर्न सक्छौँ। त्यसपछि यसले हामी जतिखेर हामी हाम्रो न्यू टर्मिनल सेसन ओपन गर्छौँ भने गरेपछि त्यतिखेर हाम्रो यो ब्यास आरसी फाइलभित्र भएको सबै स्क्रिप्टहरू एक्जिक्युट गरिदिन्छ हैन। सो यसरी चाहिँ हामी हाम्रो ब्यास आरसी फाइलमा रिक्वायरमेन्ट अनुसार स्क्रिप्टहरू लेख्न सकियो हैन। सो यसरी लेखेर हामी के गर्न सक्छौँ, हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ भनौँ न। र अब ब्यास आरसी युज गरिसकेपछि हुने फाइदा भनेको अब जुन अपरेसन चाहिँ हामीले हाम्रो टर्मिनल ओपन गरिसकेपछि अलवेज गर्नुपर्छ नि, सो त्यस्तो कमान्डहरूलाई हामी ब्यास आरसी फाइलभित्र लेखेर हामी इजी बनाउन सक्छौँ हैन। सो हरेकचोटि अब टर्मिनल ओपन गर्ने बित्तिकै रन गर्नुपर्ने कमान्डहरू छ भने त्यस्तो कमान्डहरूलाई हामी पहिले एकचोटि लेखिसकेपछि हामी हाम्रो टाइम पनि बचाउन सक्छौँ हैन, सजिलो पनि हुन्छ। सो मैले ब्यास आरसी फाइलको बारेमा चाहिँ यति नै भनेको छु। So thank you.